त्यो अन्तभन्दा पनि 72 सालको भूकम्पले जुन काठमाडौँमा गरेको क्षतिलाई हो, त्यसलाई चाहिँ त्योभन्दा पहिला गरेका अध्ययनहरूले चाहिँ काठमाडौँको बनावट फरक छ क्या। हामीले हेर्दाखेरि चाहिँ जस्तो नेपालभरि हामीले हेर्दै गऱ्यौँ भने हामीलाई जुन उपत्यकाहरू छन् त्यसको बनावट चाहिँ फरक छ नि त।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
काठमाडौँमा पनि अब यो अन्त पहाडहरू चट्टानै चट्टान भएको हाम्रा चाहिँ पहाडहरू हुने भयो भने काठमाडौँ जुन खाल्टो छ त्यो खाल्टो चाहिँ के छ त भन्दाखेरि त्यो चट्टान भेटाउनलाई कम्तीमा पनि कालीमाटीको यो केन्द्रतिर जाऊँ भनौँ न होइन, भित्रतिर पऱ्यौँ भने करिब 600 मिटरसम्मको त्यहाँ माटो र बालुवाको पत्र छ यहाँ चाहिँ। अथवा चट्टान भेटाउनलाई 600 मिटरसम्म तल जानु पर्यो। त्योभन्दा अलि टाढा टाढा गयौँ भने नजिकै चट्टान भेटिने भयो होइन। जस्तो अब बुढानीलकण्ठ जाँदाखेरितिर चट्टान त्यहीँ भेटिसक्यो होइन त। त्यहाँबाट गहिराइ बढ्दै गएर करिब चट्टान भेटाउनलाई कालीमाटीसम्म पुग्दाखेरि 600 मिटरभन्दा तल चाहिँ हामी पुग्नुपर्छ। अब भूकम्पको तरङ्ग त्यहाँ चाहिँ के भयो त भन्दाखेरि अब अन्त चट्टानहरूमै हुने भयो, धेरै भयो। जस्तो काठमाडौँ भ्यालीमा त के भयो त भन्दाखेरि त्यत्रो 600 मिटरसम्मको एउटा चाहिँ बालुवाको माटोको होइन त्यो ग्राभलहरूको पत्र भयो यहाँ चाहिँ रहिराख्यो। अनि भूकम्पको तरङ्ग आउँदाखेरि चाहिँ के हुन्छ भन्दा सामान्यतया पहिलाका अध्ययनहरूले देखाएको अब यो भूकम्पको पनि ठुलो तरङ्ग शक्तिशाली आउँदाखेरि त्यसले गर्ने बिहेभियर फरक हुँदो रहेछ भन्ने कुरा अहिले देखिने होला, सानो तरङ्गले चाहिँ फरक हुन्छ भन्ने देखिने होला। अगाडिको एउटा अध्ययनले के देखाएको थियो भन्दाखेरि चाहिँ भूकम्पको तरङ्ग यदि काठमाडौँ यो सेडिमेन्टभित्र चाहिँ आयो भने, काठमाडौँभित्र छिर्यो भने चाहिँ यसले करिब 5 गुणा 8 भनौँ 10 गुणासम्म चाहिँ यसले बढाइदिन्छ। चट्टानमा हल्लाउने भन्दा यसभित्र हल्लाउनु चाहिँ दसौँ गुणासम्म बढी हुनसक्छ भन्ने चाहिँ अध्ययनले देखाएका थिए पहिला चाहिँ। त्यो कुरा हाम्रो देखिएन अहिले गोरखा भूकम्प जाँदाखेरि चाहिँ देखिएन त्यो कुरा। त्यसमा के के का धेरै कुराका चाहिँ फरक हुन्छन् भन्ने कुरा हुन्। अब त्यो कसरी हो त भन्दा हामीले फेरि बुझ्नुपर्ने कुरा छ। अहिले पनि त्यो देखिएन भन्नुभन्दा पनि देखिन त देखियो, त्यहाँ चाहिँ अहिले यो आवृत्ति अथवा फ्रिक्वेन्सीका कुराहरू आए, अरू धेरै कुराहरू आए, कारणहरू चाहिँ फरक आउने भए। तर साधारणतया भूकम्पका तरङ्गहरू जति साह्रो वस्तु भयो नि, चट्टान जति साह्रो भयो त्यो ठाउँमा छिटो हिँड्छ। अघि हामीले 6 किलोमिटर प्रति सेकेन्ड भन्दा भन्यौँ होइन, भूकम्पका तरङ्गहरू चाहिँ जति सक्यो छिटो हिँड्छन् सबै तरङ्गहरू चाहिँ। त्यो तरङ्गहरू चाहिँ दसौँ किसिमका हुन्छन्, धेरै किसिमका हुन्छन् होइन, छिटो हिँड्छन्। यदि जुन ठाउँमा चाहिँ त्यसको घनत्व कम छ, जति कम भयो घनत्व त्यति चाहिँ त्यसको गति पनि कम हुन्छ। अथवा साह्रो चिजमा छिटो जान्छ, कमलो चिजमा चाहिँ बढी समय लाग्छ। अब बढी समय त लाग्छ भन्नुको अर्थ त धेरै समयसम्म हल्लाउँछ भन्ने हो नि। फेरि चट्टानहरू भएको ठाउँमा भन्दा त्यो कमलो ठाउँमा चाहिँ बढी समयसम्म भूकम्पको तरङ्ग चाहिँ रहिरहने भयो। बढी नै हल्लायो, समयको हिसाबले त बढी नै हल्लायो, काठमाडौँमा चाहिँ बढी नै हल्लायो होइन। माथि यो ककनीमा हल्लाउनु भन्दा हामीसँग त्यो दुइटाको छ अहिले, नभए त्यो भिडियो अहिले हेरौँला होइन। त्यहाँभन्दा काठमाडौँमा चाहिँ बढी नै हल्लायो, बढी नै हल्लायो, धेरै समय हल्लायो। अब एउटा त हामीले अब यहाँको जनघनत्वको कुरा पनि गऱ्यौँ होइन, त्यो पनि आयो। त्यसपछि संरचनाको कुरा यहीँ आयो। ठुल्ठुला एउटा घर चाहिँ गोर्खामा भत्किनु अथवा चाहिँ गाउँमा बाढा भत्किनु र एउटा घर काठमाडौँमा भत्किनु चाहिँ त्यसले पनि फरक पार्ने भयो। अर्को यहाँको भौगोलिक बनावट भनेर भन्यौँ हामीले चाहिँ यो काठमाडौँ चाहिँ एउटा ताल भयो होइन, माटो बालुवाको चाहिँ थुप्रो भयो। त्यसमा चाहिँ साधारणतया त्यो माथि ककनीमा आउने जुन तरङ्गले ककनीमा हल्लाउने भन्दा यहाँ तल हल्लाउनु चाहिँ फरक पर्ने भयो, त्यो कारणले पनि चाहिँ बढी क्षति भयो होइन। अब सिन्धुपाल्चोक दोलखासम्मकै भाग हेर्नुभयो भने माथि त त्यो ठाउँका त चट्टानै चिप्लिएको भयो, त्यो ठाउँमा चाहिँ जति सक्यो त्यो। अनि त्यसपछि त्यो कति हल्लायो भन्ने कुराले फरक पऱ्यो, फेरि कति छिटो हल्लायो भन्ने कुराले हामीले त्यो पनि आयो नि, फ्रिक्वेन्सी भन्यौँ नि। जस्तो काठमाडौँमा हेऱ्यो भने चाहिँ सम्झिनु भयो भने हल्का घरहरू चाहिँ बढी क्षति भयो, साना घरहरू कम क्षति भयो, साना घरलाई कम क्षति गर्यो। त्यो सबै तरङ्गमा त्यो हुन्न। अब त्यो त्यस्तो खालको तरङ्ग चाहिँ यहाँ काठमाडौँभित्र चाहिँ उत्पन्न भयो, त्यही तरङ्गभन्दा ठ्याक्कै उल्टो चाहिँ धेरै छिटो हल्लिने चाहिँ तरङ्गहरू चाहिँ गोर्खादेखि माथि यो सिन्धुपाल्चोक माथितिर गयो। अनि त्यसले गर्दाखेरि त्यहाँ साना घरहरूलाई चाहिँ बढी क्षति गर्यो त्यो ठाउँ। अनि अर्को त्यस्तो ठाउँमा जुन पत्रहरू हुन्छन् त्यो पत्रमा चाहिँ त्यस्ता तरङ्गहरू चाहिँ एक आफ्ना ठोकिँदाखेरि त्यो आफ्नो जुन आएको शक्ति हुन्छ त्योभन्दा फेरि बढी हुन्छ, त्यसले चाहिँ बढाइदिन्छ, ठोकिएर बढाइदिन्छ र शक्ति पनि बढ्छ, धेरै समय पनि रहन्छ। भन्नुको अर्थ चाहिँ काठमाडौँ भ्यालीभित्र बाहिरको तुलनामा चाहिँ बढी चाहिँ क्षति हुन सक्ने सम्भावना अध्ययनले देखाएको त्यो चाहिँ छ नै, त्यो कुराहरू चाहिँ हो। तर 72 सालमा चाहिँ जुन हामीले एज ए होल रूपमा चाहिँ सबै भनिएको थियो त्यसरी हुँदो रहेछ र अरू कुराहरू धेरै कुरामा चाहिँ त्यसले असर गर्दो रहेछ भन्ने कुरा चाहिँ देखियो।